जय मसिह। दैनिक मन्नको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नको भाग हामीहरूले व्यवस्थाको पुस्तक 33 अध्याय यसको 26औं पदबाट लिएका छौँ। यहाँ यस प्रकार भनिएको छ, यशूरूनका परमेश्वर जस्ता अरू कोही छैन, जो तिमीहरूको सहायताको लागि आकाशमाथि सवारी हुनुहुन्छ र आफ्नो प्रतापमा बादलमाथि। इजरायललाई कवितात्मक शैलीमा बोलाइने नाम यशूरून हो। व्यवस्थाको पुस्तक 35 अध्याय यसको 15 पद, 33 अध्याय यसको 5 पद, 33 अध्याय यसको 26 पद, साथै यशायाको पुस्तक 44 अध्याय यसको दोस्रो पद, यी 4 अध्याय र पदहरूमा यो नामको उल्लेख गरिएको छ। सत्यतामा रहने भन्ने अर्थ यो यशूरूनको हो। इन्सेप्टाजन्ट या प्रिय भन्ने अर्थ पनि छ। परमेश्वर सम्पूर्ण सृष्टिका परमेश्वर हुनुहुन्छ र पनि सत्यतामा रहनुहुने परमेश्वरभन्दा हामीलाई गर्व हुनेछ। साथै सत्यतामा रहनेहरूलाई परमेश्वरले पनि धेरै माया प्रेम गर्नुहुन्छ। परमेश्वरले उनीहरूको निम्ति विशेष कार्यहरू गर्नुहुनेछ। परमेश्वरले उनीहरूका समस्याहरूमा हस्तक्षेप गर्नुभएर त्यसलाई समाधान पनि गरिदिनुहुन्छ। परमेश्वर स्वयं धर्मी अनि न्यायी परमेश्वर हुनुभएका कारण उहाँ सत्यतामा जीवन जिउनेहरूसँग रहनुहुन्छ। आत्मिक अनि अदृश्य परमेश्वरलाई मानिसहरूले केवल काम र व्यवहारहरूद्वारा मात्र चिन्न र चिनाउन सक्दछन्। सम्पूर्ण दृश्य अदृश्य कुराहरू परमेश्वरले सृष्टि गर्नुभएको हो र पनि हिजोआजका मानिसहरूले यो कुराको विश्वास गर्न सकिरहेका छैनन् कि यो संसारलाई कसैले सृष्टि गर्नुभएको छ अनि उहाँले नै सबैथोक चलाइरहनु भएको छ। केही समय पहिलासम्म मानिसहरूले यही सोचिरहेका थिए कि वर्षौँ वर्षदेखि नै यो संसार यसै गरी चलिरहेको वा चल्दै आइरहेको छ, यो सबै आफै बनेको हो अनि परमेश्वरको यस सृष्टिमा कुनै योगदान छैन। त्यस्तै हिजोआजको संसारले ज्ञानी बुद्धिजीवी भनेर ख्याति कमाएका बुद्धिहीन अनि अज्ञानी मानिसहरूले पनि यस्तै सोच्ने गर्दछन्। तर आज पनि परमेश्वरले आश्चर्य काम गरिरहनु भएको छ। मानिसहरूमा, राष्ट्रहरूमा, प्रकृतिमा परमेश्वरका कार्यहरू भइरहेको हामीहरूले देख्न सक्दछौँ। यस संसारले घोषणा गरेका बुद्धिजीवीहरूले परमेश्वरका कार्यहरूलाई विज्ञानको भाषामा प्रमाणित गर्नको लागि रात दिन प्रयत्न गरिरहेका छन्। तापनि परमेश्वरले नबनाउनु भएका र सृष्टि नै गर्नु नभएका कुराहरू पत्ता लगाउने असफल प्रयास गरिरहेका छन्। परमेश्वरका सृष्टिलाई सम्पूर्ण रूपमा अझैसम्म खोजेर पत्ता लगाउन सकिरहेका छैनन्। उनीहरू त्यसै रुमलिरहेका छन्। तर जसले परमेश्वरमा विश्वास गर्दछन् उनीहरूले जान्दछन् कि परमेश्वर जस्तो अर्को यहाँ कोही छैन। यसैले उनीहरूले परमेश्वरसँग धेरै प्रेम गर्दछन् अनि उहाँको आराधना, स्तुति, प्रशंसा गर्दछन्। यदि हामीहरूले साँचो हृदयले विश्वासका साथ परमेश्वरको सेवा गर्दछौँ भने हामीहरूको जीवनमा पनि परमेश्वरका अचम्म र उत्तम कार्यहरू प्रकट हुनेछन्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।